भइसक्यो मैले बाहिरै बसेको। अनि अहिले गेट पाल्ने नबस भनेर अनि उहाँबाट पनि निकालिहाल्यो। अब दुईवटा बच्चा अब कहाँ लगेर जाने, अब बस्ने ठाउँ पनि भएन, खाने पनि भएन। र अनि यहाँ मानव सेवामा गर्नुहुन्छ अरे गुरुले अलिकति सहयोग भनेर अनि मैले केही भए पनि अलिकति भए पनि मलाई राहत हुन्छ कि दुईवटा बच्चालाई खुवाउने भनेर यहाँ आएको। म सहयोगको लागि आएको हो आज यहाँ गुरुलाई भेट्नको लागि।
तपाईँलाई चाहिँ
दर्शकवृन्द हार्दिक स्वागत छ। तपाईले हेर्दै हुनुहुन्छ सेटिभ नेपाल। सेटिभ नेपाल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला अनि यो भिडियोलाई मन परे लाइक अनि सेयर गर्नुहोला।
मैले उपचार भन्दा पनि बाबुको हड्डी नै झिकेको छ। म सहयोगकै लागि नै आएको, केही सहयोगै गर्नुहुन्छ होला गुरुले गरिदिनुहुन्छ भनेर आएको।
स्थिति धेरै कमजोर छ। देश विदेश रहनुहुने दिदी बहिनी आमा बुवा दाजुभाइले थोरै दिए पनि धेरै हुन्थ्यो यतिखेरको। यो बाबुको लागि पिप जमेको छ भने 5 लाख जति लाग्छ, यदि पिप सिप छैन सुकेको छ भने 2.5देखि लिएर 3 लाखसम्म लाग्छ भनेको छ। यो बच्चा यतिको लागि हजुरहरूले गर्दैछु। 1.5 वर्ष अगाडि एक्सिडेन्टमा परेर त्यतिखेर त राम्रै थियो, अनि यो टाउको खपटा निकालेर फाल्यो, त्यो कचाकुचुक भएर फाल्यो।
हजुर
अब त्यतिखेर भएको 17-18 लाख रुपियाँ पैसा सिद्धियो त यतिको बनाइयो।
हजुर
अनि अब एकल महिला हो, बुढा छैन, बुढा।
दिदी नमस्ते।
नमस्ते सर, हजुरहरूलाई मैले सबैजनालाई नमस्कार गर्छु।
तपाईँ चाहिँ यहाँ खास कसको लागि आउनुभएको हो?
खास म यहाँ बाबुको लागि आएको हो, यहाँ प्रकाश।
उहाँ बाबुको लागि?
हजुर,
उहाँ बाबुको नाम भनिदिनुहोस् न एकपल्ट।
बाबुको नाम
मेरो नाम निरञ्जन बुढा।
निरञ्जन बुढा।
निरञ्जन बुढा।
हजुर,
तपाईँको घर चाहिँ कता दिदी?
मेरो चाहिँ यतै हो, बहिनी हो उयो त यिनी जुम्लाबाट आएको हुन् कि।
जुम्लाको हुनुहुन्छ?
हजुर, जुम्लाबाट आएको।
ए भनेपछि उहाँ बाबुलाई चाहिँ खासमा के भएको हो, कति भयो यहाँ आएको?
बाबु दुई वर्ष 1.5 वर्ष अगाडि एक्सिडेन्टमा परेर त्यतिखेर त राम्रै थियो, अनि यो टाउको खपटा निकालेर फाल्यो, त्यो कचाकुचुक भएर फाल्यो।
हजुर
अब त्यतिखेर भएको 17-18 लाख रुपियाँ पैसा सिद्धियो त यतिको बनाइयो।
हजुर।
अनि अब एकल महिला हो, बुढा छैन, बुढाले अब छोडेर काम गरेको हो, के गरेको हो त्यो उसैलाई थाहा होला। अनि 17-18 लाख रुपियाँ खर्च गरेर यतिर बनायो। अनि फेरि अहिले दुख्यो पोल्यो भनेर टिचिङ हस्पिटल आएको 2 महिना भइसक्यो, भएको पैसा सिद्धिसक्यो। अब आर्थिक स्थिति कमजोर भएपछि त सबै मिडियाहरूतिर हिँड्नुपर्ने रहेछ। अनि यहाँ प्रकाश गुरुको पनि अब केही न केही त आर्थिक त दिनुहुन्छ भन्ने आशा छ हामीलाई, त्यही भएर यहाँसम्म आएको। अनि
प्रकाश गुरुले हरेक ठाउँमा तपाईँको चाहिँ समाजसेवा गरिराख्नु भएको छ, बिरामीलाई सहयोग गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यता पनि आफ्नो उपचार विधिबाट उपचार पनि गराइराख्नु भएको छ।
गराइरहनु भएको छ।
बाबुलाई चाहिँ यताको उपचार विधि र उपचार पनि गराउने, आर्थिक सहयोग पनि तपाईँको माग्ने भन्ने हो।
हजुर हजुर, त्यही माग्ने भने म आफै मुटुको रोगी हो, म आफूलाई नि गर्नुभएको हो गुरुले।
तपाईँलाई पनि यहाँ सन्चो गरेको हो?
मलाई त मुटुको रोगी हो, मलाई पनि गुरुले अस्ति 20,000 सहयोग गर्नुभएको थियो कि म पनि गङ्गालाल छ हस्पिटल मेरो पनि। अनि अहिले फेरि यो बहिनीले कुरा गर्न सक्दैन, यो जुम्ला के हो, केही बोल्न नजान्ने भएको भएर मैले अनि ल जाउँ त भनेर लिएर आएको। आर्थिक स्थिति धेरै कमजोर छ। देश विदेश रहनुहुने दिदी बहिनी आमा बुवा दाजुभाइले थोरै दिए पनि धेरै हुन्थ्यो यतिखेरको। यो बाबुको लागि पिप जमेको छ भने 5 लाख जति लाग्छ, यदि पिप सिप छैन सुकेको छ भने 2.5देखि लिएर 3 लाखसम्म लाग्छ भनेको छ। यो बच्चा यतिको लागि हजुरहरूले गर्दैछु। यही हो हाम्रो कुरा चाहिँ, आर्थिक स्थिति कमजोर भएरै आएको हो, अरू कुरो त होइन।
उहाँको चाहिँ यता उपचार पनि गराउने प्लस आर्थिक सहयोग कतैबाट सङ्कलन हुन्छ भने
हजुर, कतैबाट छैन बिचरा, अहिलेसम्म टिचिङ हस्पिटलमै छन् के, टिचिङ हस्पिटलको प्राङ्गणमै सुत्ने, त्यहीँ बस्ने, भएको उयो रिपोर्टहरू सबै छ त्यहाँ, लिएर रिपोर्ट निकाल्न ल होस्।
ठिक छ, ठिक छ, निकाल्नु पर्दैन, हामीले हेरिसक्यौँ।
अनि त्यही भएर साह्रै गाह्रो, आर्थिक स्थिति कमजोर छ सर, त्यसैको लागि हो हामी आएको चाहिँ, आउनु परेको चाहिँ हजुरहरूले गरिदिनु हुनु भने।
हुन्छ दिदी, हस्, धन्यवाद।
हजुर हस् त।
नमस्ते दिदी,
नमस्ते।
तपाईँ जुम्लाबाट आउनुभएको भनेर त केही समय अगाडि उहाँ दिदीले भनिसक्नुभयो होइन? दुईवटा बाबु लिएर उपचारको क्रममा यता टिचिङ हस्पिटलमा उपचार गराएर आउनु भएको छ भन्ने कुरा भयो। तपाईँ कति भयो काठमाडौँमा आउनु?
म आएको 1 महिना भयो। पहिला चाहिँ टिचिङमै औषधि गरेर 17-18 लाख खर्च गरेर घर गएको हो म।
हजुर।
अनि अहिले चाहिँ चैतको महिना यता आउनु हड्डी हाल्ने भन्नुभएको थियो डक्टरले।
अब पैसा भएन मसित, अनि म आएको थिएन। फेरि वैशाखमा यो अपाङ्ग कार्ड र बाबु दृष्टिविहीन हो, दुइटै आँखा देख्दैन, अपाङ्ग कार्ड अनि यो विपन्नको कागजातले उपचार हुन्छ फ्रीमा भनेर म आएको। मसँग 5000 मात्रै लिएर आएको। अहिले टिचिङ हस्पिटलको बाहिर बसेको एक महिना भइसक्यो, मैले बाहिरै बसेको। अनि अहिले गेट पाल्ने नबस भनेर अनि उहाँबाट पनि निकालिहाल्यो। अब दुईवटा बच्चा अब कहाँ लगेर जाने, अब बस्ने ठाउँ पनि भएन, खाने पनि भएन। र अनि यहाँ मानव सेवामा गर्नुहुन्छ अरे गुरुले अलिकति सहयोग भनेर, अनि मैले केही भए पनि अलिकति भए पनि मलाई राहत हुन्छ कि दुईवटा बच्चालाई खुवाउने भनेर यहाँ आएको। म सहयोगको लागि आएको हो आज यहाँ गुरुलाई भेट्नको लागि।
तपाईँलाई चाहिँ प्रकाश गुरुमा चाहिँ उपचार प्लस केही सहयोग पाइन्छ कि भनेर आइराख्नु भयो, आउनुभएको यता?
हजुर, मैले उपचार भन्दा पनि बाबुको हड्डी नै झिकेको छ। म सहयोगकै लागि नै आएको, केही सहयोगै गर्नुहुन्छ होला गुरुले गरिदिनुहुन्छ भनेर आएको।
तपाईँलाई चाहिँ प्रकाश गुरुले सहयोग गर्नुहुन्छ, समाजसेवा गर्नुहुन्छ भनेर कतै सुनेर आउनुभयो कि कसरी आउनुभयो यता?
मैले युट्युबहरूमा हेर्थेँ, अनि त्यही हेरेको आधारले पनि आएको।
युट्युबमा हेरेर प्रकाश गुरुले सहयोग गर्नुहुन्छ भनेर यता आउनुभयो।
त्यही पनि अरूहरूले पनि भन्नुहुन्थ्यो गरिब दुखीलाई हेर्नुहुन्छ उहाँले, धेरैजनालाई सेवा गर्नुभयो, तिमी पनि जाऊ न, तिमीलाई सहयोग गर्छन् भन्नुभयो, अनि त्यही भएर आएको आज।
ठिक छ, प्रकाश गुरुले तपाईँको कुरा सुन्नुहुनेछ, तपाईँको बाबुलाई सन्चो हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ होइन। तपाईँलाई आएर बोलिदिनु भयो, तपाईँको चाहिँ कुरा गुरुले सुनिदिनु होला भन्ने पनि विश्वासमा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।